साथीहरू सबैलाई जय मंगोल। म यतिखेर हाम्रो मेचीनगर 2, झापाको मेचीनगर 2 मा हाम्रो प्रारम्भिक मंगोल रिसर्च सेन्टरको अगाडि म यहाँनिर उभिरहेको छु। हाम्रो मंगोल रिसर्च सेन्टरको केही दृश्यहरू छायाङ्कन गरेर तपाईँहरू माझमा पस्क्यौँ भन्ने उद्देश्यले आज म यहाँ आइपुगेको छु। अहिले बेलुकाको 6:10 भएको छ। आज दिनभरि अत्यन्तै गर्मी भए तापनि अहिले चाहिँ न गर्मी न जाडो, साह्रै सुहाना मौसम भएको छ है। र यो समयमा चाहिँ यो हाम्रो ऐतिहासिक प्रारम्भिक मंगोल रिसर्च सेन्टरको भिडियो छायाङ्कन गरौँ भनेर यहाँनिर आइपुगेको छु। सबैलाई जय मंगोल। यो हाम्रो प्रारम्भिक मंगोल रिसर्च सेन्टर हो। यो मेचीनगरको, झापाको मेचीनगर 2 मा रहेको छ। ल साथीहरू, मंगोल रिसर्च सेन्टरमा चाहिँ यतिखेर झन्डाहरू, सुरुमा मंगोल नेसनल अर्गनाइजेसनको झन्डा, त्यस पछाडि चुनाव चिन्ह कुखुराको भाले, त्यस पछाडि नेपालको प्रस्तावित राष्ट्रिय झन्डा र बुद्धिस्ट फ्ल्याग चाहिँ आकाशमा फरफराइरहेको छ। र यो मंगोल नेसनल अर्गनाइजेसनको प्रारम्भिक मंगोल रिसर्च सेन्टरको चाहिँ यो गेट हो। यो गेटबाट चाहिँ म भित्र पस्दैछु है साथीहरू। ल ल, यो प्रारम्भिक मंगोल रिसर्च सेन्टरभित्र चाहिँ यतापट्टि किचन छ। यो किचन अहिले बन्द छ, यो खुल्ने समय भएको छैन। यहाँभित्र हाम्रो अफिसहरू छ। यो चाहिँ भर्खरै हाम्रो ताप्लेजुङ जिल्लाको हाम्रो उत्तराङ लिम्बूजीले मंगोल रिसर्च सेन्टरलाई उपलब्ध गराएको 5,25,000 बराबरको यो विद्युतीय अटो रिक्सा हो। यो चाहिँ अब आवश्यक पर्दाखेरि साथीहरूले चलाउनुहुन्छ होइन, कहीँ कतै जानु पर्यो भने, टीमै जानु पर्यो भने, नत्र भने यो यत्तिकै रहन्छ। यो चार्जिङवाला हो। र यतापट्टि चाहिँ हाम्रो रहेको छ महामानव डाक्टर गोपाल गुरुङजीको समाधि स्थल। यहाँनिर चाहिँ उहाँलाई दफन गरिएको छ। यो चाहिँ लगभग लगभग 8-9 फुट गहिरो छ। यो हामीले नै खनेको हौँ। यहाँ मुनि चाहिँ पुरै व्यवस्थितसँगले इँटाको वाल गरेर माथिबाट चाहिँ सिमेन्टको ढक्कन गरेर राखिएको छ। यो माथिबाट मात्रै माटो राखिएको हो, मुनि चाहिँ पुरा इँटाले नै एउटा वेल जस्तो, इनार जस्तो बनाएर राखिएको छ। यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको समाधि स्थल हो साथीहरू। यो चाहिँ हामीले 10 जुनको दिन चाहिँ उहाँलाई, 10 जुन भन्दा पनि 11 जुनको दिन हामीले उहाँलाई यहाँ दफन गरियो। उहाँको देहान्त चाहिँ 10 जुनमा भएको थियो, तर यो समाधि स्थल चाहिँ हामीले 9 जुनकै दिन हामीले बनाएका थियौँ, तयार गरेका थियौँ। राति लगभग 2 बजे सकेको थियौँ होला 10 जुनको। र यहाँनिर चाहिँ उहाँले भन्नुभएको अमर बाणीहरू चाहिँ यहाँनिर राखिएको छ। मेरो प्रत्येक भेटलाई नै विदाई भेट सम्झिदिनु, मेरो प्रत्येक विदाईलाई नै सम्झनाको विदाई सम्झिदिनु भन्ने कुरा। अर्को रहेको छ, जन्मनुको अर्थ मर्नु हो, तसर्थ अर्थपूर्ण मर्नुसँग नडराऊ। तेस्रो, बाँच्नु र मर्नु अर्थपूर्ण होस्, बचाइ र मराइ जिउँदो मान्छेको जस्तो होस्। यस समय हामी मृत्युको बचाइ बाँचिरहेका छौँ। म बुद्धलाई पूजा गर्छु किनकि बुद्ध अनिश्वरवादी थिए। बुद्ध पुनर्जन्मको विश्वास गर्दैनथे। बुद्धको सत्यता भनेको नै समानता, भातृत्व र स्वतन्त्रता। म मरेपछि कुनै कर्मकाण्डको विश्वास गर्दिनँ, न त मन्त्रको नै विश्वास गर्छु, तन्त्र मन्त्रको नै विश्वास गर्छु। म त उँभो हेर्छु आकाश देख्छु, तल हेर्छु धरती। यसकारण यस धरतीमा जन्मेका सबै मानिसको जीवन सुखमय होस्, अभावग्रस्त नहोस्, भेदभाव रहित होस् भन्न चाहन्छु भनेर चाहिँ उहाँको यो 5वटा अमर बाणीहरू यहाँनिर राखिएको छ। यतापट्टि हाम्रो रेस्ट रुम र बाथरुम यहाँनिर तयार छ। र यतापट्टि प्रवेश गर्दै गर्दाखेरि यहाँनिर चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको शालिग राखिएको छ। उत्तरपट्टि फर्केर जय मङ्गोलको स्यालुटमा उहाँ ठडिनु भएको छ। र यतापट्टि रहेको छ हाम्रो यो चाहिँ सभा हल, कोही कोही बेला हामी यहाँनिर साना साना कार्यक्रमहरू पनि गर्छौँ। र यो चाहिँ रहेको छ महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग। र यो निर्माण गर्नको खातिर चाहिँ आर्थिक सहयोग गर्नुहुने चाहिँ हाम्रो हङकङ निवासी मनकुमार लुङफुङा लिम्बूज्यू हुनुहुन्छ। उहाँको स्पोन्सरमा चाहिँ यो शालिग तयार। यहाँनिर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा कोटेसन रहेको छ, "Political power is the master key of all locks." राजनीतिक शक्ति भनेको सबै खाले ताला खोल्ने चाबी हो भन्ने। र यहाँनिर चाहिँ उहाँको यो अमर बाणी चाहिँ यहाँनिर राखिएको छ साथीहरू। ल, आजलाई भिडियो यति नै छायाङ्कन गरेँ। सबैलाई बिदाई हुँदाको जय मङ्गोल।